सब ठिक छन् कि छैनन् भनेर यहाँ आउँदैखेरि यी माताहरूको, गौ माताहरूलाई देख्दाखेरि यी यत्रो संरक्षण गर्नुभएको हाम्रो उत्तम दाईलाई चाहिँ मैले सम्झेर
बागमती पीडित सङ्घर्षको नाम दिँदै यसको सचिवको एउटा को हैसियतले मैले नेतृत्व गर्दै यो पहेँलो पुलमा मैले तपाईँहरूलाई किन ल्याउँदैछु भने यहाँ मैले एउटा नेतृत्व गर्दै हामी यहाँका दाजुभाइहरू सबैजना मिलेर चाहिँ नि यहाँ बन्दको कार्यक्रम गरिरहेको थियो र यहाँबाट धेरैचोटि प्रहरीहरूसँग पनि हामीहरूको घम्साघम्सी परेको छ। त्यस कारणले यहाँ हामीले यो तपाईँहरूसँग साक्षात्कार गर्दैछौँ।
भनेपछि एउटा सामाजिक अभियन्ताको रूपमा यहाँका समस्यालाई चाहिँ तपाईँले समाधान गर्ने प्रयत्न गर्नुभएको छ धेरै पटक।
होइन, धेरै पटक भन्दा पनि 20 मिटरको जुन चाहिँ एउटा
म केवल सांसद हुनका लागि म निर्वाचन लडिराखेको छैन, म जित्नुपर्छ भनेर पनि निर्वाचन लडिराखेको छैन, म एजेन्डाको लागि निर्वाचन लडिराखेको छु।
उसको क्षमताको कारणले भन्ने लाग्छ। र यो जुन टिम छ, डाक्टर साहब, हाम्रो कुन्ती म्याम र सुन्दर सिंहलाई एकदम विजय भव भन्न चाहन्छु। मेरो आशीर्वाद त के लाग्छ र म एउटा सामान्य मान्छे र आज तपाईँहरूले जुन एउटा सोच बनाएर असहाय गाई बाछा संरक्षण अभियान यहाँ गएर थोरै श्रम गर्ने सोच बनाउनु भयो।
यो अब गाई त पहिल्यै पालिरहेकै हो हामीले घरमा है, तर अहिले आएर यस्तो खालको एउटा ऊ भयो, अब गोठैमा घरमै गरिरहेको गाई दोकै हो होइन, किसान हो।
गौ माता खाउनुहोस्। ल खानु भएन त। यहाँ यस कार्यक्रम आयोजना गरिदिनु भएको फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो डाक्टर सुन्दर सिंह बोहराज्यूलाई। 4 नम्बर क्षेत्रमा उठिराख्नु भएको हाम्रो विज्ञ डाक्टर सुरेन्द्र भण्डारीज्यू र यहाँ यत्रो धेरै गाई बाछाको संरक्षण गरिराख्नु भएको उत्तम दाईलाई यति धेरै धन्यवाद दिन चाहन्छु। उहाँसँग भेट चाहिँ पहिलोचोटि भयो नि। उहाँ मेरो नजिकैको साथी उमा गौतम दिदी हुनुहुन्छ, उहाँको धेरै प्रशंसा सुनिरहेको र उहाँसँग भेट्ने मौका चाहिँ आज मिलेको छ। यहाँ चाहिँ आएको नि थिएँ म पहिला पनि। एकदमै यहाँ पस्दै गर्दाखेरि म सोच्दै आएको थिएँ आज गाई बाछा संरक्षणमा जाँदैछु र मैले घरमा उठेर हिँड्दाखेरि आफ्ना बालबच्चालाई यसो हेरेँ रातभरिमा सब ठिक छन् कि छैनन् भनेर। यहाँ आउँदैखेरि यी माताहरूको, गौ माताहरूलाई देख्दाखेरि यी यत्रो संरक्षण गर्नुभएको हाम्रो उत्तम दाईलाई चाहिँ मैले सम्झेर भेट नहुँदै तलैबाट हृदयदेखि धन्यवाद दिँदै गरेर म माथि सिँढी चढेँ। यो यत्रो ठुलो काम त होइन, यो देशको काम हो नि त। देशको कामलाई नै उहाँले शिरमा लिएर हिँड्नु भएको छ। उहाँलाई हामी सबैले फेरि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँले के विश्वास राख्नु भएको छ, राप्रपाले नै यो काम गर्छ है भन्ने विश्वास राख्नु भएको छ। राप्रपाले चुनाव संसदमा आउँछन् आउँदैनन् आफ्नो ठाउँमा छ, तर गौ संरक्षण चाहिँ गर्छ है, यही सडकबाट नै गर्छ। संसदमा गयो भने नीति नियममा कानुन बनाएरै सरकारले नै संरक्षण गर्ने दायित्व लिएर अगाडि बढाउँछ, यो प्रतिबद्धता गर्छु। मैले अर्को कुरा के छ भने म व्यवसायी हो र व्यवसायबाट जति पनि प्रफिट हुन्छ, मैले यो चुनाव गत 3 वर्ष अगाडि चुनाव हार्दै गर्दा जति पनि कमाएँ यही क्षेत्रमा मैले खर्च गरेँ। सामाजिक काम, मन्दिरदेखि लिएर सम्पूर्ण काममा खर्च गर्दै आएर म संसदमा छिर्दै गर्दा त्यहाँका तलब भत्ता मैले त 1 रुपियाँ पनि नराखिकन यही सामाजिक काममा लगाउने हो। गौरक्षामा लगाउँछु, मन्दिरहरूमा लगाउँछु, हाम्रा धर्म संस्कृतिमा कहाँ कहाँ अपुग छ सम्पूर्ण मेरो त यहीँमा लगानी हुने हो। मैले जति पनि कमाएँ नि सबै मैले आफ्नो क्षेत्रमा, किनभने पहिला चुनाव उठ्दै गर्दाखेरि मैले कसम खाँदै हिँडेको थिएँ होइन, धेरै ठाउँमा यो संरक्षण गर्छु गर्छु भन्दा त्यही भएर पनि मैले व्यवसायलाई नै सशक्त रूपमा काम गर्दै प्रफिट जति यही सामाजिक काममा, किनभने म राजनीतिसँगै सामाजिक काम पनि गरिरहेको हुनाले समाज सेवा नै राजनीति हो भन्ने कुरा नै बुझ्छु। एउटा अहिले राप्रपामा हुँदै गर्दा नि शिर ठाडो हुन्छ, यही भएर मेरो होइन राष्ट्रको रक्षाको विषयमा, धर्मको रक्षाको विषयमा हाम्रो देशमा एउटा अभिभावकको आवश्यकता छ। अहिले सबैलाई यो जेनजी को आन्दोलनपछि सबैलाई महसुस पनि भएको छ र विभिन्न अरू नयाँ दल पुराना दल एउटा कित्तामा छन् भने राप्रपा आफ्नो राष्ट्रको कित्तामा छ, कि राष्ट्रियताको कित्तामा छ। यति भन्दै यहाँ गर्नुपर्ने यो गौमाताको संरक्षणमा गर्नुपर्ने कामहरू नीति नियमदेखि लिएर म सडकमा बसेर नि गर्नुपर्ने काम चाहिँ म सम्पूर्ण राति 12 बजे आउनुपर्छ भने हरदम म तयार छु। उत्तम दाईलाई म आग्रह गर्छु, जे पर्छ मलाई पनि भनिस्यो, कुन्ती बहिनी छन् है भन्ने ढुक्क होइस्यो। हस्, यति भन्दै म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्णमा। धन्यवाद।
राजासँगको जुन एउटा सामिप्यता भएको मान्छे, सुरुदेखि नै राजाको भक्त राजतन्त्र चाहिन्छ भन्ने मान्छे के गर्ने होला भनेर सोचेको थिएँ र अन्ततोगत्ता ऊ जब राप्रपामा गएर अब अहिले केन्द्रीय प्रवक्ता पनि भएका छन् र अहिले उम्मेदवार भएका छन्, साँच्चै उनी राइट ठाउँमा, right man in the right place भन्छु म। र उनले सबैतिर बुझे, अवसर खोजेका होइनन्। मैले भन्नुपर्दाखेरि सबतिर भित्र गएर बुझेर त्यहाँको आन्तरिक कुराहरू के लाए र उनी धेरै नजिक थिए प्रकाशमानको। सिर्जना भाउजू त उनलाई नलिकन हिँड्दै हिँड्दैन थिइन्। के त्यहाँ बस्यो भने राजनीतिको अहिलेको परिस्थिति अलग भयो, धेरै बेनिफिट लिन सक्थे त, तर त्यहाँ उनले मन पराएनन्। घन्टीमा पनि यो क्षेत्रमा डोराएर हिँडेकै मान्छे हुन्। अहिले जुन क्षेत्रीय सभापति भएका छन्, हाम्रो नगर सभापति भएका छन्, उनीभन्दा धेरै हाइट गेन गरेका मान्छे हुन्। तर अन्ततोगत्ता राप्रपामा किन आए भन्दाखेरि उनले धेरै कुरा बुझेर, त्यसकारण म स्यालुट गर्छु सुन्दर सिंह बोहरालाई र उनीसँगको जुन बचपनदेखिको हामी सँगसँगै हिँड्थ्यौँ, सँगसँगै दौडिन्थ्यौँ, उनीमा उद्यमशीलताका पनि केही कुराहरू छन्, उनीमा क्यापेबिलिटी डेभलपका, उनले एक्लै मेहनत गरेर धेरै कुराहरू गरेका छन्।
Thank you. एकदम नजिकबाट एनालाइसिस गर्नुभयो।
हामी सँगसँगै बसेर नाङ्लोमा पसल थापेर बसेका मान्छे, याद छ नि है सुन्दर, नाङ्लोमा पसल थापेर त्यतिखेरदेखि हामी 3 कक्षामा पढ्दादेखि नै त्यो उद्यमशीलता केही गर्नुपर्छ भनेर नाङ्लोमा पुस्ते गाडी किनेर लिएर आएर 5 पैसाको लिएर आएर 7 पैसामा बेच्ने मान्छे हौँ हामी। र त्यसको नेतृत्व चाहिँ सुन्दर सिंहले नै गर्थे र बच्चादेखि नै केही गरौँ भन्ने हुटहुटी र उनले पछि मलाई लाग्छ प्राइभेट एसएलसी पनि प्राइभेट होइन त, उनी स्कुल छोडे, उनी आफ्नो खेती किसानमा लागेर पछि पढ्नुपर्छ भन्ने हुटहुटीले प्राइभेट एसएलसी दिएर उनी लामो समय गुप्तवास बसे। किन गुप्तवास बसे भन्दा त उनी पिएचडी गर्दै रहेछन्, पढ्दै रहेछन्, समाजबाट आइसोलेट। अनि भन्छन् हिजो कहाँ लुकाएको थिइस् भनेर भन्छन्, कहीँ पनि लुकाएको थिएन। उनी आफ्नो क्यापेसिटी बिल्डअप गर्नको लागि उनले त्यो किसिमको एउटा गुप्तवास रहेछ। पछि समाजले धेरै बुझेको छ र यी अहिले कोमल दाई जतिको मान्छे जो आन्दोलनमा म त भन्छु यो क्षेत्रको पोलिटिकल टावर पर्सनालिटिज हो कोमल लामिछाने। म यो पार्टीको मात्रै भन्दिनँ, सबै पार्टीको त्यो टावर पर्सनालिटिजले आज सुन्दर सिंह बोहरालाई किन साथ राखेको छ? Because of his capability, उसको क्षमताको कारणले भन्ने लाग्छ। र यो जुन टिम छ, डाक्टर साहब, हाम्रो कुन्ती म्याम र सुन्दर सिंहलाई एकदम विजय भव भन्न चाहन्छु। मेरो आशीर्वाद त के लाग्छ र म एउटा सामान्य मान्छे र आज तपाईँहरूले जुन एउटा सोच बनाएर असहाय गाई बाछा संरक्षण अभियान यहाँ गएर थोरै श्रम गर्ने सोच बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अभियान विशुद्ध सामाजिक अभियान हो, यो अभियान विशुद्ध एउटा आत्मसम्मानको अभियान हो, यो अभियान विशुद्ध हाम्रो स्वाभिमानको अभियान हो। यसले हाम्रो स्वाभिमान यिनै गाई बाछाले बचाउँछन्, हाम्रो आत्मसम्मान यिनै गाई बाछाले जोगाउँछन्। र यो अभियानमा तपाईँहरू जुन आएर यो म त आज यति धेरै खुसी छु, सम्भवतः बियोन्ड my expectation, मेरो एक्सपेक्टेसनभन्दा धेरै फरक मैले पाएको छु। मलाई कसले के भन्छ, कहाँ कसले के गर्छ, यो पोलिटिकल यो बेलामा फलानाहरूलाई ल्याउन नआउने, मलाई एकजनाले भर्खरै पनि यहाँ बाटोमा आउँदा आउँदै पनि अर्को एकजनाले नल्याएको भए हुन्थ्यो भने के उनीहरूको ठेकेदार, मेरा ठेकेदार उनीहरू हुन्, कसलाई ल्याउने कसलाई नल्याउने, को आउने को नआउने भन्ने कुरा उनीहरूले निर्धारण गर्नुपर्छ। र मैले बारम्बार भन्ने गरेको छु, म कुनै राजनीतिक पार्टीसँग आबद्ध छैन। कुनै समय थोरै समय हाम्रो कोमल दाई साथी हुनुहुन्छ कृष्णप्रसाद भट्टराईको, थोरै समय मैले उहाँको प्रिय भएर पनि मैले काम गर्ने अवसर पाएँ। थोरै समय उहाँबाट धेरै कुरा सिकेको छु।
धेरै कुरा बुझेको छु। तर यस बखत आएर म कुनै राजनीतिक पार्टीसँग आबद्ध छैन, म बिल्कुल सामाजिक अभियानप्रति आबद्ध छु र तपाईँहरू जस्ता उम्मेदवार अगाडि आउनुपर्छ भन्ने धारणा राख्छु र मेरो तन मन र धनले म तपाईँहरूलाई मैले सक्दो अलिकति डोनेट पनि गर्छु। तन मन धनले तपाईँहरू किन के को लागि भन्दा यो धर्म संस्कृति गौरक्षाका लागि वास्तविक एजेन्डा लिएर आउने चाहिँ राप्रपा मात्रै हो मैले देखेको यस प्रकार। त्यसकारण म त्यो कुरा मेरो तर्फबाट व्यक्त गर्दछु र मैले यो गाई बाछाको बारेमा भन्नुपर्दा यहाँ चारवटा कुराहरू हामीले गर्ने गरेका छौँ। खाना, छाना, उपचार र माया भन्छौँ। यिनीहरूको लागि खानाको लागि हामीले कुनै कम्प्रोमाइज गरेको छैन। आउनुहोस्, हेर्नुहोस्, एनी टाइम तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। छाना यिनीहरूको लागि करिब यहाँ 800-900 वटा अटाउने छानाहरू छ। अहिले हामीसँग त्यति छैन, 300को हाराहारीमा गाई बाछाहरू छन्। त्यो क्रम दिन हरेक दिन बढ्दै जान्छ। उपचार, यहाँ उपचारमा कुनै कम्प्रोमाइज गरिँदैन। एकजना डक्टरलाई हामीले हायर गरे, डक्टर होइन स्वास्थ्य प्राविधिक हुनुहुन्छ र एकजना डक्टर हुनुहुन्छ, त्यो डक्टर चाहिँ अनकल आउनुहुन्छ एकदम जटिल केसमा। अनि माया, तपाईँहरू अहिले त्यहाँ भित्र जानुहोस्, गाई बाछाले हान्दैनन्। त्यहाँ भित्र जानुभयो भने तपाईँहरूलाई वरिपरिबाट घेर्न आउँछन्। I am not alone, म एक्लो छैन, मेरा पनि आफन्त छन्, मेरा पनि परिवारजन छन् भनेर तपाईँलाई परिवारजनको रूपमा उनीहरूले स्वीकार्छन्। कसैले यताबाट कपडा तान्छन्, कसैले आएर हात चाट्छन्, कसैले आएर यसरी सिँगौरी खेल्न खोज्छन्। त्यो चाहिँ तपाईँलाई उनीहरूले माया दिएका हुन्। यो चारवटा कुरा हामीले यहाँ उपलब्ध गराएका छौँ र यिनीहरूलाई उद्धार गर्नुपर्ने परिस्थितिको बारेमा म छोटो उ गरेर अनि घडी पनि हेर्दै हुनुहुन्छ। यो एउटा चाहिँ के छ भनेदेखि यो किन यिनीहरूलाई उद्धार गर्नु पर्यो भन्दा मान्छेले यो अहिले जुन कराइराखेको छन् यो हिजो।
चारवटा मार्गहरू अगाडि सार्छौँ। हामी सधैँ एउटा न एउटा मार्गमा हिँडिरहेका हुन्छौँ। मार्ग भनेकै हामी कसरी अगाडि बढिरहेछौँ, जीवनलाई कसरी अगाडि बढाइरहेछौँ, त्यो हाम्रो मार्ग हो। हिन्दू धर्मका चारवटा मार्ग छन्। एउटा मार्ग हो कर्म मार्ग, हामी प्रत्येकले कर्म गरेका हुन्छौँ। अर्को मार्ग हो ज्ञान मार्ग। त्यो कर्म गर्न पनि ज्ञान चाहिन्छ। त्यसै ज्ञान मार्ग बिनाको कर्मले उचित ठाउँमा पुर्याउँदैन। कर्म मार्ग, ज्ञान मार्ग, भक्ति मार्ग र योग मार्ग, यी चारवटा मार्गमा हिँडेपछि जीवन सफल हुन्छ भन्ने हिन्दू धर्म हो। त्यसरी यी चारवटा मार्गमध्ये आज बाछा बाछी गाईको जसरी स्याहार सम्भार गरिरहनु भएको छ, उहाँ उत्तमजी भक्ति मार्गमा लाग्नु भएको छ र तपाईँहरू सबैले साथ र सहयोग दिनुभएको छ। त्यसैले भक्ति मार्ग एउटा यस्तो मार्ग हो, भक्ति मार्गले विश्वास जगाउँछ। हामी आफ्ना आमा बाबुप्रति आदर गर्छौँ, साथीभाइहरूलाई माया गर्छौँ, आफूभन्दा सानाहरूलाई हामी माया गर्छौँ, समाजका अग्रणी व्यक्तित्वहरूलाई आदर सम्मान गर्छौँ। र हिन्दू धर्मले एउटा के कुरा सिकायो भने हामी इकोसिस्टमभित्र बाँच्छौँ, अर्थात् यो सम्पूर्ण कुरो, यो रुख, माटो, ढुङ्गा, जङ्गल, प्राणीहरू, एनिमल, यी सबैको एउटा सम्मिश्रणले एउटा इकोसिस्टम बनाउँछ र त्यो इकोसिस्टममा मात्रै हामी बाँच्छौँ। त्यो इकोसिस्टम भएन भने हामी बाँच्दैनौँ। त्यसरी हामी ढुङ्गालाई पनि पूजा गर्छौँ, हामी माटोलाई पनि पूजा गर्छौँ, रुखलाई पनि पूजा गर्छौँ। त्यो हाम्रो आस्था हो, त्यो हाम्रो विश्वास हो। हामी प्रत्येकलाई रेस्पेक्ट गर्छौँ। हामी यसरी रेस्पेक्ट गर्ने हाम्रो समाज हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कार हो, त्यो हाम्रो धर्म हो।
तपाईँको गाडी कहाँ छ अहिले?
त्यसैले हामी किन फरक छौँ भने बुद्धले किन शान्तिको सन्देश फैलाए भने शान्ति बिना भक्ति सम्भव छैन,
महाकालबारी हो, महाकालबारीमै भेट्छु म त्यहाँ फार्म गएर म घरमा छैन अहिले, म बाहिर छु।
भक्तिको लागि शान्ति चाहिन्छ। त्यसैले हामीले हिन्दू धर्मका 9वटा स्कुल अफ थटमध्ये बुद्ध धर्मलाई पनि एउटा स्कुल अफ थट मान्छौँ।
महाकालबारीमै हो, महाकालबारीमै त्यहाँ।
हो, बुद्ध धर्मको आफ्नै व्याख्या छ, आफ्नै एउटा स्कुल हो, आफ्नै धर्म छ, तर समग्रतामा 9वटा हिन्दूका थटहरूमध्येको एउटा थट बुद्ध पनि पर्दछ। र हामी आफै पनि एउटा किराँत धर्म, यो नेपालकै माटोमा जन्मिएको, नेपालमा मात्रै यो धर्म छ। त्यसैले यी तिनवटा धर्महरू हिन्दू, बुद्ध र किराँत धर्म जुन छन्, यो नेपाली माटोका, नेपाली सभ्यताका धर्महरू हुन्। राप्रपाले के भनेको छ र हामी के भन्छौँ भने हामी हिन्दू धर्म, बुद्ध धर्म र किराँत धर्मको रक्षाका लागि हाम्रो यो क्यान्डिडेसी हो। हामी पार्लियामेन्टमा जाँदाखेरि हामी यो एजेन्डा राख्छौँ र हामी नेपालको संविधानमा र कानुनी संरचनामा के परिवर्तन गर्नुपर्छ, हामीले सकेसम्म त्यसलाई परिवर्तन गरेर धर्महरू बचाउने काम गर्छौँ। अहिले 2072 सालको संविधानमा हाम्रो एउटा गम्भीर आपत्ति छ। त्यो आपत्ति के हो भने 2072 सालको संविधानले मुलुकलाई धर्मनिरपेक्ष बनायो।
कुनै पनि मुलुक धर्मनिरपेक्ष हुँदैन। इभन अमेरिकाको संविधानले पनि गड भन्ने शब्द प्रयोग गर्छ, उनीहरू गडप्रति आस्था राख्छन्। हाम्रो संविधानले निरपेक्ष बनाइदियो। वास्तवमा हाम्रो संविधानले के गर्नु पर्थ्यो भने हाम्रो सभ्यतालाई रक्षा गर्नका लागि त्यो संविधान एउटा खम्बा बनेर उभिनु पर्थ्यो, त्यो संविधान एउटा आस्थाको धरोहर बनेर उभिनु पर्थ्यो। त्यसैले यो संविधानका यति धेरै पक्षहरू छन् जहाँ हामीले आमूल रूपमा परिवर्तन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने कुरा छ। तर एउटा राम्रो कुरा छ, अरू पनि राम्रा कुरा छन्। त्यो राम्रो कुरा के हो भने नेपालको संविधान 2072ले गाईलाई राष्ट्रिय प्राणी मानेको छ। किन राष्ट्रिय प्राणी मान्यो भने यो सिङ्गो नेपालको यो सभ्यताको आस्था हुन् गाई। हामीले पूजा गर्छौँ, हाम्रो भक्ति छ, हाम्रो निष्ठा छ, हामी आमा सरह मान्छौँ, हामी ढोग्छौँ, हामी पूजा गर्छौँ। त्यसैले यो हाम्रो आस्थाको प्रतीक हुन् गाई। त्यसैले आज हामी यहाँ किन आएका छौँ भने आज कतिपय राजनैतिक पार्टीका व्यक्तित्वहरूले, मित्रहरूले गाई खान पाउनुपर्छ, गाई काट्न पाउनुपर्छ भनेर जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ, यो अभिव्यक्तिले नेपाली समाजको सिङ्गो सभ्यतालाई चुनौती दिइराखेको छ। त्यति मात्रै होइन, उहाँलाई संविधान पनि थाहा रहेन रहेछ, उहाँलाई सिस्टम थाहा रहेन रहेछ, नेपाली समाज कसरी टिकेको छ त्यो थाहा रहेन रहेछ। त्यसैले नेपाली समाजलाई भताभुङ्ग पार्ने, व्यवस्थाले नमान्ने, संविधानप्रतिको अनभिज्ञता जाहेर गर्ने र समाजमा द्वन्द्व सिर्जना गर्ने जुन किसिमका व्यक्तिहरू एउटा पार्टीमा जम्मा भएका छन्, उनीहरू के भन्छन्? हिन्दू धर्म मान्ने हाम्रो पार्टीमा नआऊ, राज संस्थाको विचार राख्ने हाम्रो पार्टीमा नआऊ, अनि गाई काटेर खानुपर्छ हाम्रो पार्टीमा आऊ। हाम्रो पार्टीका मान्छेले त्यो कुरा बोल्छन्, हाम्रो उम्मेदवारले त्यो कुरा बोल्छन्। त्यसैले म ती साथीहरूलाई भन्छु, त्यहाँभित्र असङ्ख्य असल मानिसहरू छन्, म उहाँहरूलाई निवेदन गर्छु, यो निर्वाचन केवल एक थान संसद बन्ने निर्वाचन होइन। यो निर्वाचन मुलुकको भविष्य कहाँ गइराखेको छ, हामी मुलुकलाई कता डोर्याइराखेका छौँ, कुन मार्गमा लगिराखेका छौँ, त्यो निर्वाचन हो। अर्थात् यो निर्वाचन मुलुककै लागि जनमत सङ्ग्रहको निर्वाचन हो। त्यसैले हामी भन्छौँ धर्मको रक्षा गर्नका लागि आज सम्पूर्ण नेपाली नागरिकहरूले, तपाईँ जो मन्दिरमा जानुहुन्छ, जो तपाईँ देवी देवतालाई ढोग्नुहुन्छ, गाह्रो साह्रो पर्दा देवी देवतालाई सम्झिनुहुन्छ, तपाईँ हामी प्रत्येकको मनमा धर्म छ, तपाईँ हामी प्रत्येकको मनमा आस्था छ। ती हातहरूले, ती पवित्र भावनाहरूले गाई काट्नेलाई, हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीभित्र नआऊ भन्नेलाई, राज संस्था मान्नेहरू हाम्रो पार्टीभित्र नआऊ भन्नेलाई भोट नदिनुहोस्। यो विचार सशक्त रूपमा राख्नै पर्दछ। हामीले यहाँ कसैको विरोध गरेको होइन, हामीले विचारको कुरा गरेको, मान्यताको कुरा गरेको, आस्थाको कुरा गरेको। किनकि निर्वाचन केवल तडक भडक होइन, निर्वाचन केवल चटक होइन, निर्वाचन केवल आवेग होइन, निर्वाचन मुलुकको एजेन्डा हो। कुन एजेन्डा बोकेर हामी मुलुकलाई कहाँ लाँदैछौँ भन्ने कुरा हो। त्यसैले तपाईँहरू प्रत्येकलाई म एउटा अनुरोध गर्छु, तपाईँले आफ्नो सामाजिक सञ्जालमा लेखिदिनुहोस्, फेसबुकमा लाइभ गरिदिनुहोस्, दुईजना साथीभाइलाई भनिदिनुहोस् र प्रष्ट रूपमा भन्नुहोस्, अबको निर्वाचन हिन्दू बुद्ध किराँत धर्मको रक्षाको निर्वाचन हो। त्यसैले प्रत्येकले त्यो धर्म मान्ने, त्यो धर्मको एजेन्डा भएको पार्टीलाई मत दिनुहोस् र तपाईँसँग भोट माग्न आउनेलाई प्रश्न सोध्नुहोस्, तपाईँ कुन धर्म मान्नुहुन्छ, तपाईँ धर्म रक्षा गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँ हिन्दू बुद्ध किराँतलाई नेपालमा रक्षा गर्नुहुन्छ कि गर्नुहुन्न। त्यति मात्रै होइन, हामी आज जुन क्षेत्रमा उभिएका छौँ यो पशुपतिनाथको क्षेत्र हो, यो गुह्येश्वरीको क्षेत्र हो, यो किराँतेश्वरको क्षेत्र हो, यो विभिन्न मठ मन्दिर गुम्बा भएको क्षेत्र हो। त्यसैले हामी यस्तो एउटा पवित्र भूमिमा छौँ। यी सांस्कृतिक सम्पदाहरू, हाम्रो राष्ट्रिय सम्पदाहरूको जगेर्ना गर्ने क्षेत्रमा हामी उभिएका छौँ। म आज धेरै कुरा नबोलिकन दुई तिनवटा कुराहरू निवेदन गर्न चाहन्छु। म केवल सांसद हुनका लागि म निर्वाचन लडिराखेको छैन, म जित्नुपर्छ भनेर पनि निर्वाचन लडिराखेको छैन, म एजेन्डाको लागि निर्वाचन लडिराखेको छु। त्यसैले यो एजेन्डा बोक्ने मान्छेहरू प्रत्येक मान्छे संसदमा पुग्न जरुरी छ। म मात्रै होइन, 165 ठाउँकै राप्रपाका उम्मेदवार संसदमा पुग्न जरुरी छ। हामीलाई बहुमत चाहिएको छ, हामीले सरकार बनाउनुपर्छ, अनि मात्रै यो मुलुक बाँच्छ। म के पनि प्रण गर्छु भने मलाई तपाईँहरूको मतले सांसद बनाउनु भयो भने सांसद पदबाट मैले पाउने मासिक जुन तलब छ त्यसको 25% म गाई वस्तु र प्राणीहरूको रक्षाका लागि म प्रत्येक महिना दिनेछु। बाँकी 25% म वृद्धहरूको सेवाको लागि दिनेछु र बाँकी 50% म गरिब केटाकेटीहरू, नानीहरू, छोराछोरीहरू, भाइ बहिनीलाई पढाउनको लागि दिनेछु। त्यसैले मलाई त्यहाँ गएर जागिर खानु छैन, म जागिर खानको लागि गइराखेको छैन, यो मुलुक बचाउनको लागि हामी त्यहाँ गइराखेका छौँ। यो मुलुक बाँच्ने भनेको हाम्रो धर्म बाँच्ने हो, हाम्रो सभ्यता बाँच्ने हो, हाम्रो संस्कृति बाँच्ने हो, हाम्रो परम्परा बाँच्ने हो, हाम्रो आस्था बाँच्ने हो। त्यसैले जुन साथीहरूले मुलुक नेपाललाई हामी इन्डियामा मिसाउँछौँ, नेपालको फरेन पोलिसी हामी इन्डियालाई दिन्छौँ, नेपालको सिङ्गो वाटर रिसोर्सेस इन्डियालाई दिन्छौँ, यस्ता अभिव्यक्तिहरू दिएका छन्। म अनुरोध गर्छु, तपाईँ नेपाली हो कि होइन? एउटा नेपालीले आफ्नो धर्म, सभ्यता, संस्कृतिप्रति अनादर गर्दैन। एउटा नेपालीले मेरो देश म भारतमा मिसाउँछु भनेर भन्न सक्दैन। त्यसैले आज को नेपाली हो र को नेपाली होइन, घाँटीमा झन्डा, नेपालको झन्डा बोकेर सिंहदरबार जलाउने नेपाली हुन सक्दैन, घाँटीमा राष्ट्रिय झन्डा बोकेर सर्वोच्च अदालत जलाउने नेपाली हुन सक्दैन। अनुहार त नेपाली छ, नागरिकता त नेपाली लिएको छ, भाषा त नेपाली बोल्छ, तर एजेन्डा विदेशी बोकेको छ। एजेन्डा यो मुलुकको सार्वभौम सत्तामाथि आक्रमण गर्ने बोकेको छ। संसद भवन जलाउँछ, कार्यपालिका जलाउँछ, व्यवस्थापिका जलाउँछ, न्यायपालिका जलाउँछ। ती घर मात्रै थिएनन्, त्यहाँ हाम्रा अस्मिता थिए, त्यहाँ हाम्रा इतिहास लुकेका थिए, त्यहाँ हाम्रा दस्तावेज थिए। आज त्यो सुगौली सन्धिको दस्तावेज कहाँ पुग्यो? त्यो तपाईँ कुनै पैसाले ल्याउन सक्नुहुन्छ? आज हाम्रो इतिहास कहाँ पुग्यो? न्यायशास्त्रका हाम्रा इतिहास बोकेका दस्तावेजहरू आज कहाँ पुग्यो? ती जले, त्यो तपाईँ ल्याउन सक्नुहुन्छ? पैसा त होला भोलि, घर त बनिएला, तर इतिहास बन्दैन, त्यो दस्तावेज आउँदैन। हाम्रो सभ्यता तपाईँहरूले समाप्त पाउनुभयो। त्यसैले सिंहदरबार जल्दा एउटा पनि दमकल पठाउन नसक्ने, म नामै लिएर भन्छु बालेन। यो मुलुकमा बालेनलाई हराउन जरुरी छ। म प्रत्येक नेपाली नागरिकलाई भन्छु, बालेन र बालेनको पार्टीलाई मत नदिनुहोस्, किनकि यो खतरनाक छ, हाम्रो सभ्यतामाथि आक्रमण गरिराखेको छ। मन्दिरमा जाँदाखेरि घन्टी बजाउँदा जुत्ता लाएर घन्टी बजाउँछ, छालाको जुत्ता लाएर घन्टी बजाउँछ। त्यो मेरो घन्टीप्रतिको अपमान हो। तपाईँ आज जुन घन्टी बोकिरहनु भएको छ त्यो हाम्रो यो सभ्यताको घन्टी होइन, तपाईँ इसाईको घन्टी बोकिरहनु भएको छ। म इसाई धर्मप्रति पनि म आस्था राख्छु, म मुस्लिम धर्मप्रति पनि आस्था राख्छु, सबै धर्मलाई म मान्छु, तर मेरो धर्ममाथि आक्रमण नगर्नुहोस्। म जसरी तपाईँको धर्मको सम्मान गर्छु, मेरो धर्ममाथि पनि सम्मान गर्नुहोस्। मेरो धर्ममाथि आक्रमण गर्ने काम गर्नुभयो भने त्यो कुरा मेरो लागि सही हुने छैन, नेपालको लागि सही हुने छैन, नेपालीको लागि सही हुने छैन। त्यसैले म आम मतदातालाई, आम नागरिकलाई एकचोटि पुनः अनुरोध गर्न चाहन्छु, अब तपाईँको मत केवल एउटा भोट मात्रै होइन, एउटा मत मात्रै होइन, मुलुकको इतिहासको, तपाईँको आफ्नै भविष्यको, तपाईँका सन्तान दर सन्तानको भविष्य निर्माण गर्ने र निर्णय गर्ने मत हो। त्यसैले तपाईँको यो निर्णयले मुलुकको निर्णय हुन्छ। अबको भोट हलोलाई दिनुहोस्। अबको एउटै मात्रै विकल्प हलो हो। त्यसैले हलोमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक उम्मेद्वारलाई मत दिनुहोस्। आवेगमा नआउनुहोस्, एकचोटि मुलुकको माटो समाउनुहोस् र त्यो माटोलाई हेरेर मत दिनुहोस्। धन्यवाद।
हामी काठमाडौँ क्षेत्र नम्बर 3 को 3 र 2 चाहिँ यो छुट्याउने पुलको सिमानामा छौँ। हामी चाहिँ काठमाडौँ 3 क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुभएको डाक्टर सुन्दर सिंह बोहरासँग यो सिमानाको विषयमा थोरै कुराकानी गर्नेछौँ। आउनुहोस् हामीसँगै। जस्तै यो 3 नम्बरको क्षेत्रको सिमानामा छौँ अहिले हामी चाहिँ यो 3 नम्बर र 2 नम्बर छुट्याउने यो सिमानामा छौँ। यसको विषयमा तपाईँले धेरै सामाजिक काम गर्दै आउनु भएको छ, त्यसको विषयमा थोरै हामीलाई क्लियर गरिदिनुहोस्।
धन्यवाद। यो अलिकति कस्तो छ भने यो विषय प्रसङ्ग मिल्दाखेरि यहाँ क्षेत्र नम्बर 3 को यो पहेँलो पुल गोठाझार जाने पुलमा हामीले कुनै समय यो अहिले तपाईँले देख्न सक्नुहुन्छ बागमतीको यो 20 मिटरको एउटा थप अघोषित एउटा राज्यले चाहिँ यहाँनिर अधिकरण गर्न खोजिरहेको थियो र त्यसलाई चाहिँ नि हामीले यो बागमती पीडित सङ्घर्षको नाम दिँदै यसको सचिवको एउटा को हैसियतले मैले नेतृत्व गर्दै यो पहेँलो पुलमा मैले तपाईँहरूलाई किन ल्याउँदैछु भने यहाँ मैले एउटा नेतृत्व गर्दै हामी यहाँका दाजुभाइहरू सबैजना मिलेर चाहिँ नि यहाँ बन्दको कार्यक्रम गरिरहेको थियो र यहाँबाट धेरैचोटि प्रहरीहरूसँग पनि हामीहरूको घम्साघम्सी परिरहेको छ। त्यस कारणले यहाँ हामीले यो तपाईँहरूसँग साक्षात्कार गर्दैछौँ।
भनेपछि एउटा सामाजिक अभियन्ताको रूपमा यहाँका समस्यालाई चाहिँ तपाईँले समाधान गर्ने प्रयत्न गर्नुभएको छ धेरै पटक।
होइन, धेरै पटक भन्दा पनि 20 मिटरको जुन चाहिँ एउटा मापदण्ड थियो, त्यो मापदण्डलाई चाहिँ अहिले अदालतले मुद्दा किनारा लगाइदिएर यहाँको किसानको तर्फ चाहिँ जित गराइदिएको छ। तर पनि अझै त्यस्ता मुद्दाहरू धेरै लड्नु छ र हामीले यहाँनिर चाहिँ त्यतिखेर जुन यो मुद्दाको लागि चाहिँ हामी एकदम अभियानको रूपमा यो बाटै बन्द गरेर यहाँ प्रहरीहरूसँग नै हामीहरू मुठभेड गरेर चाहिँ झन्डै झन्डै घम्सा घम्सी परेको थियो। र मेरो यहाँनिर चाहिँ त्यो काम गरे भएर अब तपाईँले मलाई प्रश्न सोध्न सक्नुहुन्छ के त यहाँका अरू आउने उम्मेदवारहरूले चाहिँ यो कुराहरूलाई बुझेका छन् त?
भनेपछि तपाईँले यहाँको मुद्दालाई सल्टाउन चाहिँ तपाईँहरूको टिमको चाहिँ धेरै ठुलो भूमिका छ। जस्तै काठमाडौँ क्षेत्र नम्बर 3 का जनवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, म साधारण भाषा भन्न चाहन्छु त एकदम अपिल गर्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 3 का अहिले जति पनि उम्मेदवारहरू, टुरिस्ट उम्मेदवारहरू आइरहेछन्, तपाईँहरूलाई एकचोटि म एकदम अपिल गर्न चाहन्छु, जतिखेर 20 मिटरको एउटा बाटो चाहिँ को त्यो मापदण्डको विषयमा चाहिँ गरिरहँदाखेरि राजुनाथ पाण्डे कहाँ थिए, कुलमान घिसिङ कहाँ हुनुहुन्थ्यो र अरू अहिलेका उम्मेदवारहरू पनि अरू कहाँ हुनुहुन्थ्यो? जब हामी यहाँनिर चाहिँ तपाईँलाई हाम्रो फोटो, भिडियो फुटेज सबै दिन सक्छौँ। हामी त्यसरी यसको यो समाजमा एउटा समाजको एउटा किसानहरूको चाहिँ मुद्दालाई लिएर हिँडिरहेको भएर तपाईँलाई यो मुद्दाको लागि चाहिँ मैले यहाँ अपिल गरेको हो। यो कुरा हामीले गरेका छौँ। के त उहाँहरू अहिले चाहिँ निर्वाचनमा आउनुभन्दा अगाडि त्यतिखेर कहाँ हुनुहुन्थ्यो भनेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।